गाइस, यहाँ बाटो छ कि छैन हामीलाई थाहा छैन। पहिला बाटो छ कि नै हेर्न पर्यो।
राष्ट्रिय मावि बाटो छैन कोही अन्त।
ब्याग कता राम्रो भारी।
यहाँबाट बायाँ हात जानु, माथिबाट टर्निङमा पुल देखिन्छ, पारिबाट स्कुल देखिन्छ, त्यो अरू छैन, जङ्गल छैन, सिधै दायाँ काट्नु, फेरि विद्यालयमा पुग्छ।
तिम्रो हो? कतिवटा खाने नि यस्तो? एउटा मात्रै हो? कति राम्रो मुनि रहेछ। ल मुनि त हेर त। है, अनि त्यही भएर म यताबाट हिँड्छु। अनि मेरो बुढा ऊ त्यो बाइकमा देख्नुभयो। आमा, कस्तो हल्लिँदो रहेछ आमा। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म चाहिँ सगुन केसी, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। गाइज, अहिले चाहिँ म यता बैतडी जाँदैछु होइन, बाटोदेखि भ्लग स्टार्ट गरेको। अनि अहिले चाहिँ यता हामी कैलालीको माथिपट्टि आइसक्यौँ होइन, यो पहाड हो माथि। यो ठाउँको नाम चाहिँ के हो अरे, यता हेर्नुपर्छ है, बुढीतोला। हामी चाहिँ यता बुढीतोला आइसक्यौँ होइन। अनि अहिले चाहिँ हाम्रो यात्रा चाहिँ बैतडीसम्मको 1 घन्टा भयो हामी चाहिँ घरबाट निस्केको। अनि अब चाहिँ एकछिन यहाँ बस्छौँ, यसो चिया खान्छौँ, अनि बिस्तारै बिस्तारै जान्छौँ। हामी दुईजना छौँ, म र बुढा आउनु भएको छ, मेरो हस्बेन्ड पनि आउनु भएको छ बाहिरबाट। अनि हामी चाहिँ रमाइलो गर्छौँ। अनि यो बाटो चाहिँ लास्टै घुमाउरो छैन, अब गाडीमा हिँड्ने बानी चाहिँ छैन हामीलाई, त्यही भएर रोकी रोकी जान्छौँ। त्यही हो गाइस, हामी चाहिँ जाँदैछौँ बैतडी, तर अब हाम्रो यात्रा चाहिँ बेलुकासम्म चाहिँ कहाँ पुगिन्छ, अनि त्यही जहाँ पुगिन्छ त्यही बास बस्छौँ। हामी पुग्यौँ भने बैतडी जान्छौँ, गएनौँ भने सायद डडेलधुरातिर पनि बस्न सक्छौँ है सायद। आउनु, चिया खान आउनु। ल गाइज, चिया खान्छौँ अब। त्यही हो, यतापट्टि अगाडि चाहिँ मेरो मोबाइल पनि छ। यस्तो छ हाम्रो सामान। आउनु, चिया बिस्कुट खाऊँ। बन्यो। ब्याट्री। ड्रोनको।
पछाडिको ढाडको त्यो त।
लाउनु।
त्यो ढाडको हो त्यो।
ढाडको यहाँ छ, यो अगाडिको मुख खुलाउनु। चिया पनि मिठो छ खानु। चिया बिस्कुट इन्जोय गर्दै गाइस म चाहिँ। सबजना घुम्न हिँड्दा त। कुडर बजार आयौँ गाइस हामी चाहिँ। गाइस, हेर्नु न कस्तो दामी लाली गुराँस के। मैले चाहिँ यहाँ फोटो खिच्न रोकेँ, अनि एक दुईवटा फोटो खिचिदिनु भयो। अनि अब चाहिँ निस्किन्छौँ हामी। कस्तो दामी लाली गुराँस। निस्क्यौँ। बसौँ। गाइस, हामी चाहिँ यहाँ डडेलधुरा पुगेर खाजा खायौँ। डेन्जर यस्तो छ मौसम, पानी पर्दै रोकिँदै पानी पर्ला जस्तो छ। खाजा खायौँ, अब यहाँदेखि निस्किन्छौँ।
साथीहरू, खोर्पे बजार। माथि चाहिँ घाम लाग्यो साथीहरू, अघिसम्म पुरै चिसो थियो चिसो, अनि अहिले चाहिँ यस्तो घाम लाग्यो। यो के हो?
बैतडी जाने बाटो यता हो कि यता हो?
सोध्दै जानुपर्छ।
भाइ सुन्नु न, बैतडी जाने यताबाट यता पाटन, पाटन यता हो।
है गाइज, ल हामी चाहिँ बैतडी पाटन जान लाग्छौँ, यतातिर पर्छ जाने ठाउँ यता हो साथीहरू। है त यस्तै छ साथीहरू, रमाइलो त भइरहेको छ होइन। अलिअलि थकाइ त लाग्यो, बिहानदेखि कुदेको कुदेको कुदे भयो। कति बजी? 4 बज्न लागिसक्यो सायद, 4 बज्न लागिसक्यो। हामी बिहान 9 बजीदेखि हिँडेको हो, हिँडेको हिँडेछौँ। बैतडी त बैतडी पुगिसक्यौँ, तर हामी बैतडीको पाटन जाँदैछौँ अहिले चाहिँ। ठिकै छ, अहिले माथि चाहिँ घाम लागेको रहेछ गाइस, तल चाहिँ चिसो थियो अघि, अहिले घाम लागेछ। गाइस हामी चाहिँ बैतडी आइसक्यौँ होइन। बैतडीको चाहिँ यो सतबाज आएको छौँ अहिले चाहिँ। अनि यो सतबाज चोकमा छौँ। यहाँनिर चाहिँ यस्तो छ रहेछ, यो सानो चोक रहेछ यो चाहिँ बैतडी दार्चुला, तर हामी चाहिँ बैतडीमै छौँ अहिले। अनि अब चाहिँ यता रुमहरू हेरिरहेको छौँ, होटलमा चाहिँ नाइट स्टे गर्छौँ आज। कति भयो टाइम? टाइम 6 बज्न, 6 होइन 7 बज्न लागिसक्यो साथीहरू। अनि त्यही हो, अब कहाँनिर बस्छौँ, होटेल हेर्छौँ, रुम राम्रो लाग्यो भने चाहिँ अनि रुमतिर बस्छौँ। त्यही हो, थके लाएर ग्रस्त भइरहेछ। अनि भोलि बिहान चाहिँ हामी कहाँ जानु लागेको, किन जानु लागेको, त्यो सबै चाहिँ म तपाईँलाई भोलि बिहानको नयाँ गाइज खाना खाएर आयौँ होइन। अब चाहिँ सुत्नु जानु लागेको माथि कोठामा। अनि जाडो मुटु ढ्याङढ्याङ गर्दै अनि सुत्नु जानु लागेको गाइज। अनि अब चाहिँ हामी सुत्छौँ। अनि आजको भ्लग यहीँ इन्ड गर्छु। अनि भोलि चाहिँ हामी बिहान उठेदेखि फेरि म भ्लग नयाँ बनाउनेवाला छु। हामी यहाँ किन आएको, के गर्न आएको सबै देखाउने छौँ होइन त बुढा। आज ल्याइदिने। ल साथीहरू, हामी चाहिँ सुत्न गयौँ। Bye bye guys, thank you for watching, love you all, bye bye भन्नु न।
Bye bye.
Bye bye. Hello everyone, good morning guys, good morning from Satbaj Baitadi. अनि अहिले चाहिँ म बिहान उठेर फ्रेस भएर नुहाएर पनि हामी निस्किन लागिसक्यौँ यहाँदेखि। मेरो हातैभरि यस्तो सामानहरू गजाङ गुजुङ छ। अनि गाइज आज चाहिँ हामी किन आएको खासमा भनेपछि चाहिँ हामी कुल पूजाको लागि चाहिँ आएको हो बैतडी होइन। मेरो चाहिँ घरको पहाड घर चाहिँ यहीँ बैतडी नै हो। अनि हाम्रो कुल पूजा पनि यहीँ नै गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ बैतडी आएको छौँ गाइज। अनि त्यसैको लागि अब नुहाइ धुवाइ सबै रेडी भइसक्यो। टाइम चाहिँ 6:30 बजेको छ। अनि अब चाहिँ हामी निस्किन्छौँ। मेरो हातैभरि सामानै सामान छ, ब्याग बोकिरहेको छु। अनि महरा सर चाहिँ यता बाइक निकाल्दै हुनुहुन्छ, यता हुनुहुन्छ। अनि अब चाहिँ जान्छौँ हामी पूजा गर्नको लागि। गाइज हामी चाहिँ जाँदैछौँ उता हाम्रो कुलदेवता पूजा गर्नको लागि। होटलदेखि चाहिँ निस्किसक्यौँ होइन।
हेलो हेलो,
ए उति पो रहेछ। ल है गाइजहरू, बैतडी है गाइज। घाम झुल्किँदैछ माथिबाट, जाडो छ लास्टै।
होइन मोहरा,
मोहरा यहीँ हो।
स्वरूपालदेव कता हो?
सुर्नया, सुर्नया गाउँपालिका सुर्नया यहीँ हो।
सुर्नया गाउँपालिका 4। 4।
सुर्नया गाउँपालिका हो हजुर।
बराइल, बराइल तल हो।
बराइल बराइल भन्दा तल।
तल
यही सुर्नया गाउँपालिका, सुर्नया गाउँपालिका यही हजुर। हाम्रो कहाँ हो घर?
कञ्चनपुर। ए
ल धन्यवाद धन्यवाद धन्यवाद। हामी दुइटालाई अब पहिलोचोटि आएको भएर, उहाँ त आउनु भएको थियो होला सायद, म चाहिँ पहिलोचोटि आएको भएर सोध्दै जानु परेछ। कस्तो दामी देखिएको भ्यू हेर्नु त गाइस। यहाँ बाटो छ कि छैन हामीलाई थाहा छैन, पहिला बाटो छ कि नै हेर्न पर्यो।
राष्ट्रिय मावि बाटो छैन कोही अन्त।
ब्याग कता राम्रो
यहाँबाट बायाँ हात जानु, माथिमा टर्निङमा पुल देखिन्छ, पारिबाट स्कुल देखिन्छ, त्यो अरू छैन, जङ्गल छैन, दिँदै दायाँ काट्नु फेरि विद्यालयमा पुग्छ।
पूजाको सामानहरू पाउँछ
यो टर्निङ भन्दा अर्को टर्निङ आयो भने त्यो मल्लो रोड आयो भने त्यहाँ दायाँ जाने बस भयो कि।
त्यति बेलासम्म यो चिस्नु पऱ्यो।
बाटो त बवाल रहेछ यहाँको।
तराईतिर चलाएको मान्छेलाई धेरै अप्ठ्यारो हुन्छ यहाँ त।
चिया टाइम।
सुके रहेछ के।
खोला हो कि खासमा बाटै होइन।
अन्त खोला त्यही भएर त पुल हाल्यो होला नि त त्यो। अब खोलै छैन, खोलै कताबाट जाने हो?
कताबाट हो? के भइरहेको छ माथि त्यो कन्स्ट्रक्सन?
गाइज यहाँ हेर्नु है, म यताबाट जाँदैछु। कस्तो डर लाग्यो हिँड्न नि मलाई। गाइज यो घट्टो हो रे। गाइज यहाँ पिठो कुट्ने घट्टो अरे है। ल के के देख्न पर्छ जिन्दगीमा, मलाई थाहा थिएन यस्ता यस्ता कुराहरू। यस्तोमा पिठो कुट्ने घट्टो, उतापट्टि पानी आइरहेछ। वाउ छारी, नाइस नाइस। मलाई हाँसो लागिरहेको छ साँच्ची नै। ल है, मलाई चाहिँ यहाँभित्र गएर हेर्नु अरे। अरे पिठो गाइस, यो चाहिँ पिठो कुट्ने घट्टो अरे है।
वारीबाट तम्रो पिजास हो, जस पिचे खेतामा हो, उहाँलाई जानु पऱ्यो बढी।
अनुप त खाए बुझ्यो वारीबाट ल्याइ यहाँ नजाने मान्छे रहेछ नि।
नहीं, आप जाने धीरे धीरे सब सिकेर लानु भयो जाउँ न।
तँ के हस्तो बाबु? यो
श्रीमती।
श्रीमती।
यहीको श्रीमती है त?
यहीको
ल, धन्यवाद बुवा, ल ल ल।
झोलाहरू राखेर जाने कि बोकेर जाने?
ल म बोक्छु। धनसिंह भएर त कान्छो भइगयो। जाउँ।
कडा मास्टरको यो भतिजी।
बाजेको नाम, हाम्रो बाजेको नाम मनवीर महरा।
ल सिधा झ्यापो।
पार पार कुवारमा बाटै छ।
काटेको बाटो पारी बाँध छन् ल। यो जुम्मा यो त्यो सुर्पाल भनौँ वारीबाट पिजाड हो, त आफ्नै पिजाड वारी पनि आउनु हो।
तम्रो आफन्त हो।
चार छन् भने मानेको थिएँ मैले।
ल ल ल। ताम ठे कुरो चिल्के मानव ठे झावेर आएला हुन्छ बाबु।
ल ल ल ल, धन्यवाद। हस्। ए ल, जुत्ता खोलिहाल।
खोलिहाल भनेर।
त्यहाँबाट जुत्ता खोलिहाल।
हामीले चाहिँ चप्पल खोलेर हिँडिरहेको छौँ। अनि उहाँले चाहिँ अघि हामीलाई भन्नुभएको थियो कि मन्दिर देखाउने मान्छेले बारी पुगेपछि चाहिँ चप्पल खोलेर गएस् भनेर। अनि जुत्ता चप्पल खोल्यौँ। अनि खोला रहेछ।
भाट र कुँवर। अनि हामी महरा।
औँसिया सुर्पाल कोरमाले काम दियो, भाटमाले काम दियो।
पूजा गर्न को को आउँछन् यहाँ? हामी महरा भयो कि अरू को आउँछन्?
पूजा गर्नु सबै आउने होइन।
सबै आउने होइन?
पूजाको टाइममा भाट, गोर, महरा सबै आउँछ।
बरालको सबै आउँछ।
बराल कै ठाउँ कहाँ हो?
यही हो भन्ने थाहा छ मलाई। अब यहाँको गाउँ चाहिँ कुन चाहिँ भन्ने थाहा छैन मलाई।
ए बुवा बाजे आदिनको यहाँ होला।
ती धनसिंह महरा नाता लाग्ने मान्छे हामी। ती एकजना न्यायाधीश छ नि त। न्यायाधीश छ नि त उहाँ कञ्चनपुरमा धनसिंह महरा।
गाइज अब यहाँबाट चाहिँ हामी अर्को ठाउँ जान लागेको। हामीले चाहिँ पूजा गर्नुपर्ने चारवटा मन्दिरहरू छन् होइन, दर्शन गर्नुपर्ने। अब यहाँबाट चाहिँ हामी अर्को ठाउँ जान्छौँ है त।
ए, त्यही गर्नु।
कसको मुनि हो? तिम्रो हो? कतिवटा खाने नि यस्तो? एउटा मात्रै हो? कति राम्रो मुनि रहेछ। ल मुनि यता हेर त, यता हेर त मुनि, हेर न त मुनि, यता हेर्देऊ न, हाई भनिदेऊ न, हाई। ए बा, करायो करायो त मुनि त है। हाई भन भनेको मानेन त मुनिले।
मुनि यता हेर्नु त। हाई हाई मुनि, कति नामी रहेछन् भाइ। हाई भयो बाटो देखाउन चाहिँ। हजुर, ए भाइ लिएर आउँछ। यो आमा यस्तो बाटो जाने हो।
आऊ।
बिस्तारै जानु।
छोड नि।
गाइज, यो बाटो नचिनेर हामीले चाहिँ एउटा भाइलाई लिएर आएको छौँ त्यहाँबाट बाटो देखाउनको लागि। यस्तो यो पहाडको बाटो हामीलाई केही थाहा छैन। ए बाबा,
यहाँ आइपुग्यो।
हो पुग्यो। खोइ मन्दिर, खोइ मन्दिर।
त्यो मन्दिर जाने यताबाट हो कि यताबाट? यताबाट नजिक पर्छ होइन? ए देऊ त्यो भाइले 50 रुपियाँ देऊ त। मानसिंह मनबहादुर पो हो त यार।
यो महराहरूको मेन मन्दिर चाहिँ यो हो अरे, कुल पूजा गर्ने मन्दिर,
बहादुर, अजय सिंह, राम सिंह चढायो। यो बाबा होइन।
महराहरूको मन्दिर है गाइस। कुल पूजा हुने मेन यहीँ हो
यसो मिलाएर
गाइस। हामी चाहिँ अहिले हामी पूजा गरेर यहाँ खाना खान रोकेको छौँ। यस्तो यहाँ सानो होटल जस्तो रहेछ, त्यही होटलमा खाना खान्छौँ। अनि खाना खाइसकेपछि चाहिँ निस्किन्छौँ। आयो ल, खाना खान्छौँ हामी, अनि त्यसपछि निस्किनु। यहाँदेखि चाहिँ पुल स्टार्ट भयो होइन। अनि म चाहिँ यसरी पुलबाट हिँडेर जान्छु, सर्टकट रहेछ कि पुल बाटो चाहिँ, अनि त्यही भएर म यताबाट हिँड्छु। अनि मेरो बुढा ऊ त्यो बाइकमा देख्नुभयो। आमा कस्तो हल्लिँदो रहेछ, आमा कस्तो हल्लिँदो रहेछ भाइ। यस्तो छ। गल्यो। Oh my God. Guys, 11:30 बज्यो। अनि अहिले चाहिँ हामीले त्यो कच्ची बाटो कटाएर पनि पिच रोडमा आइसक्यौँ होइन। त्यो राति बसेको त्यहाँ चोकसम्म नि पुगेको छैनौँ, तर जाँदैछौँ। पुरै यो शरीर दुखिसक्यो गाइस, कच्ची बाटो धेरै भएर क्या आज चाहिँ। ओहो जाडो जाडो छ है मौसम त, चिसो छ लास्टै।
कहाँ लाग्छ र यहाँ लाग्छ।
गाइस एकैछिन यहाँ बसेको पानी पऱ्यो। यामा यस्तो बिचबाट पनि पानी पऱ्यो होला।
जोरले पर्दैन क्या, थोरा हो यो, थोरा बादल लागेको छ।
थोडा परेर भिजेपछि थोडा। आइयामा पानी पऱ्यो गाइस। पानी परे पनि हाम्रो यात्रा रोकिने छैन। आछि गाइस, यो चाहिँ लाली गुराँस होइन, कस्तो दामी रातो फुलेको छ। त्यहाँ नानीहरूले चाहिँ राखेको रहेछ क्या बेच्नलाई, अनि हामीले चाहिँ लिएको छौँ। ल हेर्नुहोस्, देखेको छ होला नि होइन, यस्तो दामी छ लाली गुराँस। अनि यो फुल लिएर चाहिँ हामी जान्छौँ घरतिर। अब चाहिँ टाइम चाहिँ 5 बजिसकेको छ, अनि घर पुग्दा चाहिँ रात पर्छ होला। गाइस रात पर्न लागिसक्यो होइन, 6:30 बजेको छ टाइम चाहिँ। अब घाम पनि डुबिसकेको छ। अनि हामी चाहिँ अहिले खानडाँडा पुग्यौँ। अब यहाँदेखि घर पुग्न अझै हामीलाई लाग्छ 2 घन्टा। त्यही हो गाइस।
बाटोमा चाहिँ लास्टै लोत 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 थकित भइयो छ। 6:30 बजेदेखि निस्केको नि त, अनि हिँडियो त्यहाँ डाँडामा एकछिन हिँडियो, गाडीमा डेन्जर लोत परेको छ। अहिले चाहिँ गाइस, अहिले चाहिँ गोदावरी पुग्न लाग्यो होइन। अनि यसरी गाना बजाउँदै सुन्दै हामी यसरी रोडमा हिँडेको छौँ। अनि अलिकति प्रब्लम भएको भएर यहाँ चाहिँ बाइक मिलाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ बुढाको ज्याकेट लगाएको छु, मलाई धेरै चिसो भएर बुढाले मेरो ज्याकेट लगाउनु भएको छ। ल गाइस, अब चाहिँ हामी जान्छौँ। 7:30 बजिसक्यो साथीहरू, रात त रात परिसक्यो। अब गाइस, यो पछाडिको झिलिमिली सबै धनगढी बजार देखेको है। हामी चाहिँ अझै बाटोमै छौँ, बिस्तारै बिस्तारै आउँदै जाँदैछौँ। अनुहार देखिन त